हेलो गाइज, गुड मर्निङ, नमस्ते, टासी देले। कस्तो छ तपाईहरूलाई? मलाई त एकदम ठिक छ। आजको मौसम चिसो चिसो छ हाम्रोतिर।
पर गाउँमा मसिता टिप्न जाने अरे। आमा, सुनको गम्बर उता होइन रहेछ। मामा गयौँ है हामी। ल, मेरो चाहिँ सुनको गम्बर छ, सुनको बुट। दबरा गएको आजाङ गाउँमा। ए, हामी चाहिँ बाटो लाग्यो आजाङ गाउँमा। को हौ? हेलो। पापा पो रहेछ। के हौ? हामी त गयौँ है। गाई पो आउँदै रहेछ त। ओहो, यो पो केरी गर्दो रहेछ त नि। क्या पो त नि त। जाउँ न। पर रहेछ अरूहरू त। मुदुङ्गे। ओ लाङ। ओजो, ओजो। पान्डे ओजो, ओजो। उइदेखि मुदुङ देखेको होला, मुजी गर्नेलाई नपाए। कस्तो खतरा भएछ यो गोरु त नि आजाङको। आ, दापा ताक्ला, दापा ताक्ला। आ, इ, माले। ओ छु छु, पानीमा पर्यो। सिमिमी। अनि याङजीको गाई यो चाहिँ। ओ, खसी होइन होला। है सामु। कालो त छैन हौ, गएको गाई त सबै पाङ्ग्रे मात्रै, अगाडिको मात्रै। स्या, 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 स्या। चुङमी तिङला र हेप्की काका? चुङमी तिङला र हेप्की? ए, ए। टिकपे दसो ताङ नक त म न दिवा नानी। टिकपे दसो ताङ नक। ए, ए। के गर्नु हाम्रोतिर त हिउँदो बर्खा भन्नु छैन, पानी परेको परेकै। अब त हिउँ पो पर्छ नि त। उमा हुँ बजाउनु मासी दियो। के पछि कि पारिस? ओइ, पगाइङ झर्को होला नि। उहु हु हु। चुटुई भन्ने जस्तै भएको छ। ओइ, भोलि पनि यस्तै पानी पऱ्यो भने त। बिजोक हुन्छ, बिजोक। आमामा, हामी त पर पुग्नु पर्ने त। यहाँ पो त, यहाँ पो पुग्नु पर्ने त हो। रात पर्छ होला आज। ओइ, कस्तो झ्याप्पै अँध्यारो भयो। उही तलतिर भए त यिनीहरू सबै सुँगुरको चारो हुन्थ्यो यार।
यहाँ त सुँगुर पाल्दैन। अब यत्तिकै। चिप्लिन्छ है पुलमा। ओइ बिस्तारै चिप्लिन्छ है पुलमा। के साह्रो कुदेको हौ। कुद्यो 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 साथी कुद्यो। अब म चाहिँ चिप्लिन्छ होला फेरि फोन हेर्दा। झिकेश्वर पुल। उयो यता त भालु गएको होइन, उयो यता। ओइ भालु पो गएछ त यता त। ओइ आम्बङ खानुलाई नि एक्लै हिँड्न त कस्तो डर लाग्दो, भालुले एट्याक गर्यो भने। हाँ माथिबाट पनि आउँदैछ नि। अब गन्तव्यमा आइपुग्न लागेछ है, तर कस्तो झ्याप्पै रात पर्न लाग्यो। आमा ल ल जोप्रुक न कहीँ न जोप्रुक तारिक नपाए। आमा ए गएको हो यहाँको गोठ चाहिँ। ए ए ए ए झरा यससँग कहाँ टिप्पे लिङ त न जम्मा जस्तै देख्दो रहेछ नि।
ए अहिले चाहिँ जम्मा जस्तो देख्छ, पछि ठुलो भएपछि त फेरि
चौरीको बच्चा चौरी ए बता मेता ए ए ए ओता खातबारी लाएर जानु आता छ नि। गएको पूर्वमा त परो चिकबिहारको अलि यता चिकबिहारकोमै भन्दा नि भयो। अँ उता पुलको अलि यता। गाइस हामी चाहिँ आइपुग्यो है फाइनली। को पगा पगा आउनु भयो आज? ए ए अहिले चाहिँ यहाँको गर्दैछ हो। ए ल जानु ल काका। अँ माथि जान्छ हामी। ए ल काका। फाइनली गाइस हामी चाहिँ पुग्यो मामाको घर।
हेलो गाइज, गुड मर्निङ। आमा आजको मौसम चाहिँ यस्तो यस्तो रहेछ, घाम पनि लागेको रहेनछ। म चाहिँ भर्खर बिउजियो। हामी चाहिँ आलु खाँदैछौँ है। अनि आलु खाइसकेको छ, जङ्गल जाने खाजा खाएर गएको। अब चिया।
जङ्गल जान रेडी हुँदैछ है, गम्बुट लाउँदै। ल हेर्नुहोस् त अगाडि, ल हिँड्नु न, म तपाईँको भिडियो बनाउँछु। अब चाहिँ जङ्गलतिर जाने हो हामी। ओहो कति चिसो। बिचरा खाजा खानु छैन होला। खै कति धेरै रहेछ त। आमामामामामा आमामामामा मसित टिप्ने मान्छेहरू। आमामा पागा मसित टन्नै छ है। तेरिका यो कुखुराले अन्न खाएको त होइन नि, कुखुराले मकै खाएको त होइन नि त हौ। तेरिका आमा मेरो पनि यत्रो भयो, यत्रो भयो। आमामा मसित, आमामा कति धेरै मसित। आमामा आमामा होइन, चराले झारिदिएको क्या यो त। आमामा कति चराले झारिदिएको है यो त सबै।
बिचरा चराहरू।
म चरा त ढुङ्गा।
पगा चरा भए त टाउकोबाटै हगिदिने अरे, झारिदिने त होइन।
मात्रै नजाने तिम्रो दुईजना खाना हुँदैन त्यहाँ।
खाजा खाजा खाउँ है खाजा।
याप्ला गुरु के
पका नि चम्बा
दियो दम्बो का थिएन धक्कै पाउने न चिन्छु। अटोमा झोला क्यान्सरमा छ कि
डोङचल तमा खाङबल ए
गङ्चला मिन्दो यिनी कि अजङ चलाइ नि अजङ चला त्यसो यहाँ थुकुङ गोन्या 10, 11, 12 बजे झन् जाला 1, 2 बजे भने गाडी नि त्यस्तो छ।
ए रमाइलो भइरहेछ नि। मसिताकै बोट मुनि बस टिप्यो टिप्यो अनि खान्छ।
चौचौ दिसिरा को होला
यता पनि रहेछ है, चरा टन्नै झरेको रहेछ। चम्बा पानी नहालेको घिउ मात्रै होइन त यहाँ।
ब्लग
घिउ मात्रै हाल्छ नि त यहाँ।
साथीहरू
को नचाहिने कुरा नगर, धक्का दिएर सफाइ ल कहिले हुन्छ नि।
साथीहरू ब्लगर हुन्छु भन्छ। क्यामेरा।
चाउचाउ पनि नखाउ, चाउचाउ त नखानु भन्छ नि खासमा, तर खानैपर्छ।
नखाए जे जान्छ।
ज्यान जानु भने त खानु पऱ्यो अब।
आज बिहान एक थाल आलु पनि उडायो।
चाउचाउमा।
देखाउँदो रहेछ हौ, यो कागज सबै देखाउँदो रहेछ।
त्यही भएर मैले फेसबुक नचलाएको।
खानै झन् नखाने झन् गाह्रो भन्छ। उसमा यस्तो के के टिप्दा लड्यो भने त म त कति लाज लाग्छ।
र
खानुमा ज्यान जान्छ है नामी लोक।
ओइ चरा झाडे झाडे अघि टिपेको त मैले कति टिप्यो, अरूले कति टिप्यो, फेरि नै चरा झाडेछ। ए रुखमा बसेर टिप्दै अलि उँभो जाँदै फेरि, अलि उँभो जाँदै फेरि, आउँदै फेरि टिप्दै गर्दा कति धेरै झारेको 5 मिनट पनि भएको छैन यहाँबाट माथिको। कति धेरै झारेछ। ओइ बाख्राहरू पनि आएछ हो मसित खोजी खान। खोज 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 खोज, छ्या उता पो गइहाल्यो। खोज मसित खोज ओइ नि। हेलो गाइस, अब हामी चाहिँ फर्क्यौँ है। लाला झटेर गयो नि बाहिर मान्छेहरूको।
माटो
पुगेर फर्क्यौँ, बारी पुगेर फर्क्यौँ है, बारी। आमामा गाइजहरू त कति छिटो हिँडेको, म त भेट्दै भेट्दिनँ त। आमा पर पर पुगिसक्नु भएछ। मसित बोकेर हिँडेको है गाइजहरू। आइ म त कुद्दा कुद्दा पेटै देखिसकेँ, भेट्दै भेट्दैन त। अब चाहिँ भेट्छ होला। भिलेज चाहिँ हाम्रो गाउँ। फाइनल्ली घर आइपुगेँ है। ए गाइज, त्यसपछि चाहिँ यसरी टिपेर ल्याएपछि चाहिँ यसरी त्यो बोक्रो चाहिँ यता, यो चाहिँ बोक्रो है, यो चाहिँ खानु मिल्दैन। अनि यसको भित्रको दाना मात्रै हो क्या, सानो हुन्छ दाना त, यस्तो सानो सानो दाना हुन्छ। अनि यो चाहिँ हामीले ल्याएको यहाँ चाहिँ यहाँ पनि छ, ब्यागमा पनि ब्याग भरि छ नि। अनि यो चाहिँ यस्तो हुन्छ नि त। अनि त्यसपछि यो चाहिँ कसले सिकाएको नि मामा यो खानु चाहिँ? यस्तो दुःख भयो, टिप्नु पऱ्यो, के के गर्नुपर्छ मामा भनिदिनु त। अ मामा
पकाउनु पर्यो, सुकाउनु पर्यो।
त्यही त भनेको, खानु मात्रै होइन है, यो के भन्छ खानु चाहिँ मिठो हुन्छ फेरि है। अनि यसरी यो चाहिँ अब यसरी है, यसरी निकाल्यो, बोक्रो चाहिँ गाईलाई दिन्छ नि। अनि यो चाहिँ यस्तो यस्तो सानो हुन्छ, अब यो चाहिँ फेरि पकाउनुपर्छ क्या।
पकाएर सुकाउनु पर्छ।
अनि यस्तो क्या, अनि त्यसपछि यो चाहिँ फेरि पकाउनुपर्छ, पकाएर सुकाउनुपर्छ, सुकाएर।
अनि त्यसपछि यसरी बट्टामा हालेर राखेँ क्या हामीले। अनि घाममा, के भन्छ, घाममा बस्ने अनि कुटुक कुटुक फुटाउँदै खाने। टाइम पास चाहिँ दह्रो हुन्छ नि। Thanks for watching till the end. Please subscribe. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। तुजिचे टासी देले।